छ अतिथिर आए जस्तो छ त, के होइन? ए होइन, हाम्रो स्कुलको पो हो क्या हो।
फुलहरू होला है।
एकचोटि परको एउटा
दुईटा लामो सानो पर्दैछ।
बिस्तारै ल अमला बिग्री गएछ झन्डै यो चन्द्रगढीबाट आएको अमला।
बेलुकालाई मात्रै लिएर आउँछु। सिमसारको त्यो भुइँ घाँस काटिदिनु पऱ्यो।
त्यो उयो काट्दा हुन्छ त, अम्लिसोको लत्रा छैन।
छैन अब त माथि
ल म बेलुका कोही कोही बेलामा सघाउँथेँ क्या उसलाई, स्कुलबाट आएर अलि छोटो दिन्छ नि त, त्यो भएर स्कुलबाट आउँदा आउँदा रात परिहाल्छ। लाग्यो दिपा चाहिँ अम्बक खाएको त दाँतमा पसिहाल्यो छ्या। हेलो नमस्ते, गुड मर्निङ सम्पूर्ण दर्शक महानुभावहरूलाई बिहानीको सुप्रभात भन्दै भिडियोलाई स्टार्ट गरिसकेको छु। आजको न्यू डे न्यू भ्लगमा तपाईँहरूसँगको सामिप्यतालाई जोड्नका निम्ति हामी आइसकेका छौँ। भिडियोलाई अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु, विनम्रताका साथ अनुरोध गर्दै भिडियोलाई अगाडि बढाउन चाहन्छु। बिहानीको यो सुनौलो प्रहर सँगसँगै म केही दृश्यहरू कैद गर्नेछु अनि हामीले गर्ने क्रियाकलापहरू पनि आधा घन्टाको समय अवधिभित्र हामी फ्लो गर्नेछौँ, हेरिराख्नु होला है त। भिडियोलाई अन्तसम्म हेरेर लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हाम्रो channel village life Marigold Labung सदा सर्वदा बेलुकाको साँझ 6 बजी तपाईँहरूको स्क्रिन सेटमा उदाउने गर्छ। अहिलेलाई भने म भिडियो अगाडि बढाउँछु, हेर्दै गर्नुहोला। हामी तलको फुल पहिला ल्याउँ होला हौ, ल। तर ल्याएर कहाँ राख्ने, उपल्लो छेउमा राखिदिउँ कि?
त्यता
उयो पनि छ, यो के अरे यसलाई के भन्छ, यो सिनेरी पनि छ अस्ति लिएको। यिनीहरू त लोकल हो, यतातिर मैले घरमै उत्पादन गरेको छरेर। अर्को छ दिपाले लिएको, त्यो पनि त ल्याउँला। यो त लोकल भए पनि राम्रै फुल्छ जस्तो छ। लु जाउँ तलबाट लिएर आउँ। खोले बसाइसकेको
छैन नि, त्यो उयो मात्रै बस्छ कुकरमा।
यो अस्ति लिएको, हेरौँ ल कस्तो भएछ। जाइगो फुलेको छ कि छैन तलतिर। यता तल छ हाम्रो फुलहरू, यो मासतिर ओसार्नुपर्ने। यो त यो रानी कुलास त राम्रो आएन हौ, लोकल भएर होला। यो लैजाउँ होला पहिला,
सिनेरी
यिनीहरू लैजाउँ पहिला, त्यस पछाडि मात्रै त्यो पटको लानुपर्छ। पट त 6वटा त छ नि होइन?
यो पनि छ होला यो।
हो त्यो 6वटा म ल्याउँछु एउटा, यो एउटा चाहिँ म बोक्छु। एउटा हातमा क्यामेरा हुन्छ नि त, त्यो भएर एकपटक पल्लो साइड होला हौ, त्यसलाई पनि उतैपट्टि 12वटा आँट्छ नि, आउँदैन र कि पिटुनिया उतापट्टि नराख्ने हो भने कतै राखौँ, साह्रै धेरै घाममा पनि राख्नु हुँदैन होला नि त, एकैचोटि घाममा।
यता सार्दिनँ।
के चाहिँ सिनेरी योसँग फिटिन्छ होला नि त भनेर नि मात्रै राखेको।
यो ठुल्ठुलो भइसकेको छ सक्नु त।
साह्रै बाक्लो नराख,
यो अर्को पो बाक्लो भएको छ।
यसले फुल्छ कि फुल्दैन हेरौँ न ल। फुल्छ भनेर लिएको होइन।
हजुर, दामी फुल्छ भनेर चाहिँ लिएको।
यो धनियाँ उम्रेछ कि के हो यो? यो धनियाँ हो कि फुल हो यो?
होइन, सिम फुल पनि होइन, झ्यार हौ। फुल्छ।
अरू पनि छ, अतिथिर आए जस्तो छ त, के होइन? ए होइन, हाम्रो स्कुलको पो हो क्या हो। एकचोटि यो गोड्ने बेला भएको रहेछ सबै नै।
त्यो तपाईँले बित्थामा उयो हाल्नु भएन।
यतातिर हेर, यहीँ यो अमिलो झार चाहिँ जहाँ पनि उम्रिन्छ हौ, कस्तो घिनलाग्दो छ नि यो झार। ए हेर, यो अर्को अमिलो झार हो नि, सानो सानो कस्तो मजाले जाग्यो नि यो। फ्याँकेको लिएको मैले क्या बाटोमा ओइलेर झरिरहेको रहेछ। यसको चाहिँ हिजो पनि मैले फुलहरू चुडाइदिएको, यसलाई चाहिँ फुल्नु दिनै हुँदैन। ल तलको त्यो ल्याइहालौँ अहिले गरौँला बरु। ल अब एउटा छ, म त्यो ल्याउँछु नि त, त्यसलाई उतापट्टि राखिदिने नि त। पल्लो छेउबाट ल्याउनु त, सानोबाट। आँट्छ क्या त हौ सबै त्यो आँट्ला त। यो मैले पत्ला पत्लै राखेको थिएँ
अब कता राखिदिनु त? यो पनि हटाएर यहाँ राख्नु नि।
होइन। अब यो गदावरीहरू निकाल्दा चाहिँ हुन्थ्यो होला हौ, फेडअप भएको नि। तर होस्, अब एकैचोटि गदावरी निकालिदिनुपर्छ। ठुलो ठुलो यतापट्टि राख, सानो यतापट्टि ल्याउनु, फिटिन्छ होला। ठुलो यो त्यतापट्टि राख, त्यसरी।
यो चाहिँ चिन भन्ने ल।
चिनो लोकल र हाइब्रिड कस्तो हुँदो रहेछ हेरौँ नि। तर एउटै होला जस्तो लाग्यो म त। त्यो यिनीहरूले पनि यो घरमै राखेको थियो होला बिरुवा, तर अलिकति चाहिँ फरक छ नि पत्ताहरू यिनीहरूभन्दा। यो चाहिँ हाम्रो पाउडर फुल भन्थ्यौँ हामी चाहिँ, पाउडर फुल। अब कतिवटा छ?
दुईटा रहेछ।
आठ छ। यो छेउमा ल्याउनुपर्छ नि, तान्नुपर्छ नि यतापट्टि। यति राखेको बिचमा, यसलाई यता ल्याउनुपर्छ, छेउमा राखिदेऊ न, ठुलो रहेछ नि त। अब एउटा त्यसलाई पनि छेउमै राखिदिउँ होला, अलिक त्यता तानेर। कस्तो मजाको फुल छ पछि हेर्नु नि। यो पिटुनियालाई अब डबल राखिदिनुपर्छ, दुईवटा लाइन बनाइदिनुपर्छ। हो त, लास्ट लाइनमा छवटा गमला राखिदिनुपर्छ। परको एउटा
यतिमा त हुन्छ होला हौ।
उता पनि भङ्गै भएन, यता पनि भङ्गै भएन। गमला यसकै मुनिपट्टि राखिदिनुपर्छ। त्यो फेदमा काट्नुपर्छ ल, यो भाँचेको जति चाहिँ। हो भाइ, यो त होइन, अर्को ओइलेको हो त्यो चाहिँ।
र त म पनि त छक्कै परेँ लाजिमाको म्यासेज हेरेर।
अरू भाँचिन्छ है, यो त साह्रो छिटो भाँचिन्छ।
कस्तो खालको यो दुइटाले त मलाई त
अर्को पनि काटिदिउँ होला है, अर्को पनि ओइलाएको रहेछ यतापट्टिको। सक्छौ काट्नु? यतापट्टि हेर, यो फेदमा काट न, यहाँनिर, यहाँ तल काट न, कताबाट सजिलो हुन्छ त्यताबाट काट ल।
यताबाट ल हुँदै रहेछ। र त म छक्कै परेँ, यहाँ चाहिँ बसेर
योहरू काट्नुपर्छ ल।
गिदी खाने
यिनीहरू हेर है, कस्तो नराम्रो देखिएछ। यो एउटा त निस्क्यो हौ, यहाँ काट्नु ल, यहाँ काट्यो भने फुत्त तान्दा आउँछ। यसको पनि यहाँ काट्नु कि, अनि तल पनि काट्नु ल।
यहाँ
ओइलेको जति सबै काट्नु
तल तान त हो, त्यो तान्दा पनि आउँछ होला, आएन?
आएन,
त्यसो भन्दै थियो। आयो
ठिकै हो, मजाले पऱ्यो त।
भयो है। अरू कहीँ छ काट्नु? पिटुनिया त हेर, त्यो लैजाउँ ल, एउटा म लैजान्छु ल।
हेरेको 15 दिन मात्रै रोपेर सेपमा राख्नुपर्छ अरे कि।
कसरी बोक्नु, म त नहुने रहेछ हो, फुटी गयो भने त है।
होस्, अब अहिले अस्ति जस्तै उयो हुन्छ
होस् ल, एउटा हातले भएन। कस्तो घामको टकले त खतम गरेन।
दुईवटा लामो साटो पर्दैछ।
बिस्तारै ल, अरूभन्दा माटो। आम्मामा, यो हेर, यो केले यो त सबै निकालिदिएछ। ए ल, यता यताबाट केही हुँदैन, अलिक पातला पातला राख है।
अगाडि फुटे पऱ्यो त
एउटा अलिअलि उता, साह्रै यता भयो।
यो यति।
उता यसको सिधा बनाउनु, अलिक उता हौ। हो त्यहाँ।
त्यसको सिधा चाहिँ त्यो हो त तपाईँले। ठिकै छ यो।
ल ठिकै छ।
अब यो हट्नै पर्छ नि चारवटा उताबाट चाहिँ राख्नु पर्थ्यो होला हौ यो त।
कतिवटा छ अब तल? चारवटा छ नि होइन? ठिकै छ, आँट्छ चारवटा।
आँट्छ कि आफ्नो त यहाँ हिँड्नेमा भन्दा यता अलिक
अब लास्ट दुई पट हो यो चाहिँ।
बाह्रवटा लिएको भए दामी हुन्थ्यो होला नि।
अनि
छवटा मात्रै लिए।
राम्रो हुन्थ्यो साँच्चै,
मिलाउनुहोस् है।
ठिक्क छवटा भएको भएन ल हेर हो। ल यो चाहिँ डबल पिटुनिया हो, हामीले यो रातो पटमा रोपेको चाहिँ। अनि यो माथिको चाहिँ सिङ्गल पिटुनिया, यो चाहिँ घरमै राखेको थिएँ। यो चाहिँ हामीले किनेर लिएको यो रातो पटको चाहिँ छवटा मात्रै छ। अनि यो चाहिँ डबल पट, के अरे डबल पिटुनियालाई चाहिँ अब यसबाटै सिड्सहरू निकालेर हुर्काउनु छ। तर हाँगा पनि सरिहाल्छ नि है, सर्छ।
सर्छ अरे हौ।
त्यो कति उम्रिन्छ हो त्यस्तो अमिलो झार चाहिँ नि। हेर न,
यस्तो छ फुलबारी त। कहाँबाट आएको होला?
यसको सबै माटोहरू फेरिदिनु छ अहिले भरे आएर। त्यो माथिको त एउटा मरि पनि गएको छ।
मेरो फोन चार्ज हालिदिनु
यसको योहरू थुप्रो भएको थियो, मैले नचुडाइदिएको, सबै के भएछ त भन्दाखेरि सुकेर चाहिँ यस्तो भइसकिसकेछ। कस्तो नराम्रो देखिन्छ। यसलाई अलिअलि चुडाइदिनु पऱ्यो म। एन्जेलिया वर्षभरि फुलिरहन्छ, यो मात्रै फुल देखेँ मैले।
एन्टिना एनटिएन के पो भन्छ यसलाई?
के
के छ हौ हाम्रो
चाहिँ त्यो र त हौ राम्रो भएन हौ त्यो, कि मैले जान्नै जानिनँ त्यो। अब चाहिँ यो सेरेनियमले फुल्न लागेको छ यहाँ, रातो रातो यसको लिप्सहरू फुलै भनौँ न, यो निस्किँदैछ बाहिर। तर यताको एन्थोरियम चाहिँ बिग्रियो मेरो, के अरे सेलेनियम चाहिँ, सेजेनियम कि सेलेनियम भन्छ यसलाई होइन। यो सबै बिग्रियो क्या मेरो, कुनै पनि राम्रो भएन। मैले कस्तो महँगो लाएर किनेर ल्याएको थिएँ। मैले त्यहाँको फुलहरू सबै फेडअप भएको फुलहरू टिपेर फालिदियो। अब चाहिँ अलिकति राम्रो जस्तो देखिँदैछ यी होइन। यस्तो सबै यो निकालिदिएँ। यतातिर पनि होइन राम्रो राम्रो फुलहरू मात्रै रह्यो। अब यहाँ फेडअप भएको जति सबै निकालिदिएँ, निकालिदिइरहनुपर्छ क्या, अनि राम्रो देखिन्छ। को चाहिँ यहाँनिर हामीले अमला सुकाइरहेको छौँ अलिकति थोरै घाममा। यो चाहिँ अमला बिग्रिगएछ झन्डै, यो चन्द्रगढीबाट आएको अमला नखाएर झन्डै बिग्रिएछ। अघि ल्याउनु पर्थ्यो नि त। बिरालो सानो छैन त, सुर सुर आइज। ल कहिले आउँथेन त यो बिरालो त। मध्ये दिउँसो घाममा चाहिँ सुतिरहेको छ यो बिरालो अचम्म। यहाँ चाहिँ पानी तताउने र नुहाउनुको लागि, त्यस पछाडि मात्रै घाँस
पर अलिकति गएको बेलुकालाई मात्रै लिएर आउँछु। सिमसारको त्यो भुइँ घाँस काटिदिनु पऱ्यो।
त्यो उयो काट्दा हुन्छ त, अम्लिसोको लत्रा छैन,
छैन अब त माथि स्कुल छेउमा मात्रै छ।
त्यहीँबाट ल्याउँदा हुन्थ्यो नि।
अप्ठ्यारो लाग्छ। त्यो उयो मुनि छ नि,
माछा कति छ हेर्नुहोस् है, चामल कति हाल्दैछ दिपाले। चामल चाहिँ खान्छ खाँदैन होला।
खाँदैन होला चामल।
ए त्यसो चाहिँ चामल अस्ति चढाएकोहरू त उहिले खान्थेन, चराहरूले अलिअलि अलिअलि लगाइदिनु पर्थ्यो,
त्यो पकाएर माछालाई दिँदा हुन्छ।
चराले पनि खान्थ्यो नि।
झारेको त बिहान तल सेप भएको थियो, अहिले फुल्केको।
फुल्छ पो अब छिटै।
त्यो सेपले गर्दा नभए अलिक ठुल्ठुलो हुन्थ्यो। एक महिना हुन आँट्यो लिएको।
फक्रिनु आँटेको छ एक दुईवटा त
सेपले हो कि?
सेपले होला हौ। पछुवा पनि राम्रै हुन्छ नि, र अलिक फस्के हुन्छ भन्छ पछि राख्दाखेरि। यो त यस्तो फुल्दो रहेछ यसले त, कस्तो फुल्छ होला भन्ने अस्तिदेखि कोपिला लागिरहेको थियो।
छिरुवाको एकजना दाइले लिएर आउँछ है।
अझ किन दुईतिर बिरालै बिरालो मात्रै देख्छु त म त, बिरालै बिरालो मात्रै देख्छु हौ। दिउँसो त बिरालोहरू पनि चारतिर डुलिरहँदो रहेछ त।
यो चाहिँ मेरो चिया, म त केही खाँदिनँ, केही खाँदिनँ, पिउन नै चिया। सिकल त्यसरी राख्दा जाला है, अहिले हात ठ्याक्कै राख्यो भने त।
त्यहाँदेखि चाहिँ
ल यहाँ सरसफाइ हुँदैछ है।
एकछिनमा चाहिँ
यो मान्छे र बाँदरको जात चाहिँ यही रहेछ हौ। भेला भयो भने चाहिँ टाउको थुङ्नै पर्ने है।
दुईजना भेला भयो कि जुम्दै कि
हो त साँच्ची नै हो त।
होइन रहेछ
यो जात पो त।
भन्दै पो मारिरहनु भिडियो।
भन्नु पर्छ हौ।
पुरा सास ढल्न थाल्यो। स्कुलबाट भर्खर आइपुगेको छु। अब चाहिँ एकछिन चिया खाने हो, त्यस पछाडि अलिकति त्यो आइस प्लान्टको बिरुवा थियो त्यो छरिन्छ, अथवा चाहिँ पर हाम्रो यो अदुवा थोरै थियो त्यो खनिन्छ, थाहा छैन के गरिन्छ। तर जस पहिला चाहिँ हामी चिया खाजा खान्छौँ। आज दिउँसो खाजा खाइएन, त्यो भएर खाजा खाने हो, चिया खाने हो, त्यस पछाडि मात्रै अन्य कामहरू गर्ने हो। भिडियो हेर्दै गर्नु होला। मेरो यो ज्याकेट सुक्नुलाई चाहिँ 4 दिन लाग्छ है। लाउनु चाहिँ तातो, सुक्नै साह्रो क्या, यो धुनु पनि साह्रो। दिपाले कसरी पो धोयो, यो त मैले भिजाइरहेको थिएँ, म माड्थेँ, उसले माडिहालेछ क्या। चाहिँ यहाँ जाडोले आगो ताप्दै बसिरहेको छु। यो छोरीलाई स्कुलबाट आएपछि नुहाउनु लाउनु पर्ने होइन, त पानी तताइदिँदैछु। अनि मेरो नास्ता चाहिँ यता छ, चम्ची चिया चाहिँ यता छ, ग्रिन टी खाँदै बसिरहेको छु। जाडो जाडो मौसम, आगो ताप्दै, घाम अस्ताएपछि चाहिँ यति जाडो हुन्छ कि मैले चुलामा आगो ताप्दै खाँदैछु खाजा। दिपा चाहिँ पर साथीसँग गफ गर्दैछ, ऊ चाहिँ अहिले नुहाइसकेको रहेछ क्या। म चाहिँ आज नभ्याउने भएँ नुहाउन है, नभए जिउ पखाल्न मन लागिरहेको थियो जति नै जाडो भए पनि। छु पानी उम्लिन आँट्यो। अब आज घाँस चाहिँ काट्नु परेन, दिपाले काटेछ। नभए बेलुका कोही कोही बेलामा सघाउँथेँ क्या उसलाई, स्कुलबाट आएर अलिक छोटो दिन्छ नि त, त्यो भएर स्कुलबाट आउँदा आउँदा रात परिहाल्छ। अनि दिपाले दिउँसै घाँस काट्छ। र अहिले त वस्तु थोरै छ नि त, 6वटा बाख्रा छ, अनि घाँस चाहिँ पर्याप्त कति छ कति छ, त्यो भएर एकैछिनमा घाँस पुगिहाल्छ क्या। उसले काटेको थिएन भने पनि दुईजना निस्किसक्दाखेरि एकैछिनमा हुन्छ। त तातो भयो अहिले चाहिँ, टोपी लाउने बानी भएर कान चिसो भएर पानी त उम्ल्यो त हौ, पानी उम्ल्यो पानी उम्ल्यो पानी उम्ल्यो, एक कितली पानी चाहिँ उम्ल्यो। अब फेरि अर्को कितली बसाइदिनु पर्ने क्या। जाडोमा 2 कितली जस्तो लाग्छ मलाई त, पुरै 2 कितली पानी चाहिन्छ, सक्दै सक्दिनँ म त। जस्तै घाममा पनि तातो पानीले नुहाउँछु म। वास्तवमा चिसो पानीले चाहिँ नुहाउनुपर्छ अरे क्या हाम्रो इम्युनिटी पावर बढाउनुको लागि चाहिँ। तर म चाहिँ तातै पानी चाहिन्छ क्या, सक्दै सक्दिनँ। मलाई चिसोको उयो छ नि त, बिराम छ नि त। यसको बिर्को यहाँनिर छ। ए अब यहाँ फेरि अर्को पानी लगाइदिन्छु, यहाँ चाहिँ चिसो पानी। ए झन्डै गयो, भरि पो रहेछ त्यो त। ल हामी गएको अलिक परतिरसम्म हाम्रो काम। ए घोच्छ घोच्छ,
भोलि त यहाँ खन्नु पर्यो।
अलिअलि बिस्तारै खन्नुपर्छ। मोटर
भोलि म त रोकिदिन्छु, तपाईँले हेर्दा हेर्दै फलाइदिन्छु।
तिमीले पाउँछ भने म चाहिँ को नि है, तर
अनि मोटर ल्याउनु त अनि ठुलो ब्याग लगेछ
लु र त त्यो चाहिँ सानो एक प्याकेट मटर
होइन, यो आमाको थियो कि पुऱ्याइदिएको,
र त।
ल्याउनु गएको अरे यो।
पुऱ्याइदिएको यो।
ए हामी जाँदैछौँ पर चियाबारीसम्म, त्यहाँ चाहिँ आमाले सौदा के ल्याइदिनु भएको छ अरे।
आज मैले अम्बक धेर खाएँ हौ, योसँग 3 चारवटा मिसेको।
ए मैले चाहिँ आज खाएको छुइनँ फेरि अम्बक चाहिँ, बिहान पनि भ्याइनँ म त्यहाँ आउनु।
अम्बक र अमला धेरै खाइरहेको।
आमालाई त राम्रो हो खानु। आदङ मान्छे सुतिरहेको छ क्या हो।
यो हतार
मैले पनि निकै एउटा काटिसकेँ। मेरो चाहिँ के भयो, पहिला कम्ती गाडे खनेर रोपेर होला सबै पल्ट्यो हौ,
पल्ट्यो है, अलिक मलिलो भएर नि।
त्यो पनि हुनसक्छ। तर
नभए त जरा मुनि जाने हो नि त।
साह्रै राम्रो नि यो घाँस चाहिँ।
राम्रो त एक कोरे खाँदैन नि,
ए यो है,
चेन्ज गर्दै दिनुपर्छ।
अँ
आज लिपेदिउँ भने भोलिपल्ट नेबारा, त्यहीँ गोगुन हो त्यस्तो।
ए अँ घाँस पनि लगाइदिइराख्ने।
काटेको छुइनँ यहाँ।
ल हेर फेरि अब काटेर चिया लगेर जाने।
बाहिर लानुपर्ने छ।
ए लाग्यो दिपा चाहिँ। अम्बक खाएको त दाँतमा पसिहाल्यो छ्या। तल जाँदैछ दिपा चाहिँ। हडौ पर आमा भएको पनि पुगेर आउने अरे। म यहाँ पर्खिँदै गर्छु। त्यहाँबाट चाहिँ तेर्सो लाग्छ ऊ चाहिँ रनिङ हानेको। म चाहिँ यहाँ माथि पर्खिरहेको छु। घाम अस्ताउन लागेको छ। घाम यता पश्चिमपट्टि यता होइन, अस्ति मैले बिहान आएर यहाँबाट भिडियो लिएको थिएँ। पश्चिमपट्टि यहाँ बरको रुखमा चाहिँ काग बस्छ नि त, कराउँछ कोही कोही बेला। घाम अस्ताउन लाग्यो पारी पारी। त्यो डाँडादेखि मुनिपट्टि हाम्रो बहिनीको घर चाहिँ यस्तो उतापट्टि पर्छ क्या, मिरिक बस्ती। बस्तीपट्टि यति बेला घाम अस्ताइसक्यो पक्कै पनि। खै इन्डियन भूभागहरू देख्दै गरेको। घाँस झार्न थाल्यो यसले। म यहाँ दिपालाई पर्खिरहेको छु। हाम्रो यहाँ तुम्बाहरूको बारीमा आएर यहाँनिर चरीचरण गर्दैछु है। यहाँनिर म चाहिँ ऊ पर बाटोबाट को जाँदैछ। यता पनि पो पानी उन्केछ त अस्ति त, पानी त यता पनि पो उन्केर आएको थिएछ त नि। यहाँनिर यस्तो धेरै फल्ने यो कालो ज्यामिर थियो कि सबै मार्दैछ नि उयोले, के भन्छ यो इस्कुसको लहराले खत्तम गरेछ। अब चाहिँ पुग्यो होला घाँसले, ढिलो पो गर्यो त हौ यो मान्छेले त। म यहाँ चाहिँ दिपालाई पर्खिँदा पर्खिँदै निकै टाइम गइसकिसक्यो। अब म घरतिर लाग्छु। दिपा बिस्तारै आउँछ होला, नानीलाई पानीहरू ठिक पारिदिनु पर्नेछ, ऊ चाहिँ नुहाउँछ होला। भिडियोबाट चाहिँ म यहीँबाट बिदा हुन चाहन्छु। एउटा सुन्दर प्रकारको दृश्य यहाँबाट देखिन्छ र म यहाँ उभिएको छु। तल दाजु भाउजूहरू काम गरिराख्नु भएको छ होइन, यहाँ तल यहाँ हाम्रो तुम्बारको घर। यस्तो सुन्दर ठाउँ लाग्छ मलाई यो ठाउँ चाहिँ। यतादेखि माथि हेर्ने हो भने हाम्रो यो बरको रुखहरू, त्यहाँदेखि उतापट्टि हो हाम्रो स्कुल चाहिँ होइन। यो बरको रुखहरूको त्यो डाँडामा चाहिँ हाम्रो पहिलाको पिता पुर्खाहरूको त्यहाँ समाधिहरू त्यहाँनिर छन् त। अनि यसलाई चाहिँ पहिला पहिला चाहिँ चियान डाँडा भन्ने गर्थ्यो। यतातिर आउनु पनि डर लाग्थ्यो हामीलाई होइन। तर अहिले चाहिँ मानव बस्ती फैलिँदै फैलिँदै गएको कारणले गर्दाखेरि अहिले चाहिँ त्यस्तो डर भर केही पनि नहुँदो रहेछ होइन। यहाँ चाहिँ त्यो भएर बसोबास पनि बढ्दै गएको छ। यो त पहिला त एकदम अम्लिसो बारी, उन्यु काट्नुको लागि हामी यहाँ आउँथ्यौँ होइन। ठुलो जङ्गल थियो क्या यो ठाउँ चाहिँ। अब अहिले चाहिँ चियाले गर्दाखेरि झपक्क चियाले मजाले यो ठाउँ चाहिँ भनौँ न शृङ्गारिएको छ। अहिले चाहिँ सुन्दर ठाउँमा उभिएर म भिडियोबाट चाहिँ बिदा हुँदैछु। आजको भिडियो कस्तो लाग्यो कृपया सम्पूर्ण मेरा भ्युवर्स, कमेन्टेटर्सहरू जति पनि हुनुहुन्छ, मेरा सब्सक्राइबर साथीहरू, कृपया कमेन्ट मार्फत हामीलाई सुझाव दिनुहोला। आजको भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। नेक्स्ट भिडियोमा फेरि पनि भेट्ने बाचा गर्न चाहन्छौँ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्, सदा सर्वदा खुसी रहनुहोला। हाम्रो च्यानल भिलेज लाइफ मेरिगोल्ड लाभुङको तर्फबाट तपाईँहरू सम्पूर्णलाई सेवारो भन्दै अहिले चाहिँ बिदा हुन चाहन्छु। मिटिङ नेक्स्ट ब्लग। हस् त, नमस्ते, बाई बाई।